म
म लोकबहादुर भन्डारी आत्मा साँची राखी आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्र र सत्य निष्ठा
आत्मा साँची राखी आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सकभर राष्ट्र र सत्य निष्ठा ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु।
ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु।
सधैँ परोपकार गर्दछु।
सधैँ परोपकार गर्दछु।
सधैँ स्काउट नियम पालन गर्दछु।
सधैँ स्काउट नियम पालन गर्दछु।
हाल्दै हुन्छ, हाल्दै हुन्छ, हाल्दै हुन्छ, त्यो हालिहाल्नु।
हाम्रो मन्त्रीज्यूबाट स्काउटको कुरा गर्दै हुनुहुन्छ।
स्काउट पञ्चतली।
अब संयोजकज्यूबाट अन्य सदस्यज्यूहरूलाई
मैले यहाँहरूको बिचमा धेरै कुरा त भन्नु छैन। म आज यो विषम परिस्थितिको बिचमा नेपाल स्काउटको एउटा नयाँ लिडरसिपको रूपमा म यहाँ उपस्थित भएको छु र मैले यहाँ मन्त्रालयको विश्वासलाई लिएर र नेपाल स्काउटको एउटा आदर्शलाई आत्मसात गर्दै मैले अगाडि बढ्नु छ र नेपाल स्काउटको एउटा चाहिँ आगामी धेरै एउटा बिचमा धेरै ग्यापिङ रहेको छ, नियमित रूपमा हुनुपर्ने निर्वाचन समयमा सम्पन्न भएको छैन, त्यसलाई व्यवस्थित गर्नु छ र हाम्रो अहिले संविधानले प्रदान गरेको स्ट्रक्चर अनुसार, सङ्गठनको स्ट्रक्चर अनुसार हामीले सङ्गठन निर्माण पनि गर्नुपर्नेछ। ती सम्पूर्ण कुरालाई आत्मसात गर्दै ती सङ्गठन विस्तार गर्ने र आम रूपमा स्काउटको मर्यादालाई उच्च राख्ने काममा म सदा लागि पर्नेछु र यहाँहरूको सहयोग पनि मैले त्यस क्रममा प्राप्त गर्नेछु भन्ने मैले आशा पनि लिएको छु। र अन्तर्राष्ट्रिय स्तरमा होस् या राष्ट्रिय स्तरमा हामीले बालबालिकासँग र हामीले युवाहरूसँग कसरी हाम्रो स्काउटलाई मर्यादित, अनुशासित र राष्ट्रप्रेम भावबाट प्रेरित गर्न सकिन्छ ती कुराहरूमा मैले बढी ध्यान केन्द्रित गर्नेछु र राष्ट्रको इज्जतलाई सदा उच्च राख्ने कुरामा म दृढ हुनेछु र मैले त्यो कुराको साथ पाउनेछु। र नेपाल स्काउट त्यस्तो संस्था हो जसले राष्ट्रिय भावलाई प्रेरित गरेर आफ्नो बालबालिकादेखि नै राष्ट्रिय भावना प्रेरित गर्नको लागि एउटा चाहिँ नेपाल सरकारको भोलिन्टियर अर्गनाइजको रूपमा रहेको छ। त्यसलाई व्यवस्थित रूपमा लाने कुरा मेरो यस सङ्गठनको दायित्वभित्र पर्न जान्छ। त्यसकारण यस युवा तथा खेलकुद मन्त्रालयको चेन अफ कमान्डमा रहेर सङ्गठनको विस्तार व्यवस्थापन गर्ने कुरा, आर्थिक पारदर्शितालाई व्यवस्थित ढङ्गले पालना गर्ने कुरा र सार्वजनिक रूपमा त्यसलाई हामीप्रतिको आस्था वृद्धि गर्ने कुरामा पनि म दृढताका साथ हाम्रो टिम नेपाल स्काउट रहनेछ भन्ने म यहाँको बिचमा विश्वास दिलाउन चाहन्छु। र त्यस्तै गरेर अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले जुन ठाउँको ओजम या व्याक्स होस् या एपिआर लेभलमा जुनसुकै अन्तर्राष्ट्रिय स्तरका सङ्गठनहरूको बिचमा पनि हाम्रो इज्जतलाई सदा नेपाल भनेको यस्तो संस्था हो, नेपाल स्काउट भनेको यस्तो संस्था हो, नेपालको राष्ट्रियतालाई, नेपालको आफ्नो पर्यटन विस्तारमा हाम्रो नेपाल स्काउटको तर्फबाट त्यो कुरालाई समेत व्यवस्थित गर्ने कुरामा हामी लागि पर्नेछौँ भन्ने कुरा यहाँहरूको बिचमा राख्दै म धेरै कुरा भन्न चाहन्न। म किनभने मेरो कामको दौरानमा मेरा समयहरू बाँकी रहेका छन्। मैले आजदेखि त्यो कामको जिम्मेवारी प्राप्त गरेको छु र म काम गर्ने कुरामा ती कुराहरूलाई तपाईँहरूको बिचमा दृढताका साथ लागू गर्नेछु, काम गर्नेछु भन्ने कुरा जसरी प्रतिज्ञा खाएको छु त्यो कुरालाई पालना गर्नेछु र पुरा गर्नेछु भन्ने भनाइराख्दै मेरा दुई शब्द यहाँ अन्त्य गर्छु। जय स्काउट।
नेपाल।
हामीमा मैले अस्ति नै सबै पनि स्काउटको जति पनि प्रोग्राम हुन्छ स्काउटको युनिफर्ममा हुनुपर्छ। जसको युनिफर्म हुँदैन त्यो उहाँहरूलाई सामेल गराउनु भने अब ठुल्ठुलो पदाधिकारीहरूको त यताउति काम भएको हुनाले स्कार्फ एउटा जरुरी छ। त्यो जस्तो अहिले सबै स्काउटहरू स्काउटको परिवारको रूपमा जोडिरहेको छ। त्यसै कारणले म आशा गर्दछु आजको नवनियुक्त संयोजकले अझ बढी टुटे फुटेका छुटेका कुराहरूलाई सही कुरा गरिमा स्काउटिजम र स्काउट वेमा, किनभने हामीले स्काउटको राम्रो तल स्काउट लेभलदेखि नै स्काउट वेले उनीहरूको मनोवैज्ञानिक आधारमा उनीहरूको चाहना अनुसार देशको व्यवस्था अनुसार चल्न र चलाउन र अरूलाई सहयोग गर्न सकोस् भन्ने यही शुभकामना दिँदै आजको यो सभामा नवनियुक्त अब हाम्रो संयोजकजीलाई अझ बढी धन्यवाद।
Scouts Cup Bonds Clap.
आजका प्रमुख आकर्षण यस राष्ट्रिय समितिका संयोजक लोक भन्डारी तथा उहाँको टिम, नवनियुक्त व्यक्तित्वहरू र प्रमुख नेपाली स्काउटमा प्रमुख भूमिका खेलिराख्नुभएको एकदम सिनियर व्यक्तित्वहरू रहेको सल्लाहकार टिमका गोविन्द नारायण ज्यापू सर लगायत व्यक्तित्वहरू र कार्यक्रममा उपस्थित पत्रकार मित्रहरू तथा अन्य विशिष्ट महिला सज्जनवृन्द, सर्वप्रथम म नवनियुक्त व्यक्तित्वहरू सबैलाई, संयोजक लगायत सबैलाई हार्दिक बधाई दिन चाहन्छु। सल्लाहकारज्यूहरूलाई पनि बधाई छ। नेपाली स्काउटले एउटा ग्याप मेट्ने प्रयास स्वरूप यो काम आजदेखि आरम्भ भयो र नेपाली स्काउटको आगामी दिनमा ऐन नियमहरू बनाउनु, निर्वाचन सम्पन्न गर्नु, त्यहाँको व्यवस्थाकी पाटोहरूलाई राम्रोसँग व्यवस्थित गर्दै जानु जस्ताहरू रहेका छन्। र त्यसको अलावा सङ्गठन विस्तार, हाम्रो संविधान अनुकूल चाहिँ संविधान यो सङ्गठन विस्तार गरेर जानु पनि एउटा उल्लेखनीय काम हो। र त्योभन्दा सबैभन्दा राम्रो र गर्नुपर्ने काम चाहिँ नेपाली जनताको सेवामा, हाम्रो राष्ट्रको सेवामा अघि कुराहरू पनि आयो शपथमा, उसमा त्यो स्काउटका आदर्श र मूल्य मान्यता अनुरूप चाहिँ समाज रूपान्तरण गर्नुपर्नेछ। हामी समाजको उन्नति प्रगतिको मूल उद्देश्य राखेर काम गरिरहेको अवस्था छ। त्यसमा चाहिँ नेपाल स्काउटले विशेष भूमिका खेल्नुपर्ने हुन्छ। स्काउटका आदर्शहरू यहाँहरू सबैलाई हामीलाई भन्दा बढी थाहा छ, त्यस कारण म त्यसलाई दोहोऱ्याउन चाहन्न। तिनै आदर्शलाई सर्वमान्य रूपमा राखेर एउटा तटस्थ सङ्गठनको रूपमा जानुपर्ने हुन्छ। मैले केही दिन अगाडि यहाँ यस सन्दर्भमा त होइन, अर्कै सङ्गठन सन्दर्भमा कुरा गर्दाखेरि एउटा देशमा देशभक्त र तटस्थ व्यक्तिहरूको पनि उत्तिकै जरुरी हुन्छ, जसले देशको हितमा, जनताको हितमा र हामी हाम्रो आउने आगामी पुस्ताको हितमा काम गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ त्यस्तो किसिमको सङ्गठन रूपमा स्काउट आउनुपर्ने हुन्छ। अब एउटा कुरा मलाई के भने मलाई लाग्यो भने स्कुलमा छँदाखेरि हामीले स्काउटलाई जुन रूपमा हेर्थ्यौँ, रेड क्रसलाई जुन रूपमा हेर्थ्यौँ, व्यस्तकै पाटोमा आउँदाखेरि अलिकति डिफ्रेन्ट भएको छ। त्यो हाम्रो चाहिँ देशको विशिष्ट अवस्थाले पनि हो। राजनैतिक रूपमा अब हामी चाहिँ एउटा स्थिर अवस्थामा प्रवेश गरेका छौँ, सरकार स्थिर रूपमा अघि बढेको छ भने हाम्रा अरू सङ्गठन पनि एउटा स्थायित्वतिर, राम्रो काम गर्ने दिशातिर र आफ्नो लक्ष्य प्राप्तितिर जानुपर्ने हुन्छ। त्यसको लागि म यहाँहरूको टिमलाई हार्दिक शुभकामना दिन चाहन्छु। हाम्रो मन्त्रालय टिम खास गरी हाम्रो माननीय युवा खेलको मन्त्री साँच्चै नै युवा पनि हुनुहुन्छ र मन्त्रीको टिममा हामी चाहिँ हाम्रो मन्त्रालयको सुदृढीकरण, सरकारका अरू कामहरूका साथै हाम्रो मन्त्रालयसँग एफिलिएटेड संस्थाहरू, अम्ब्रेलाभित्र रहेका सम्पूर्ण संस्थाहरूलाई कसरी नयाँ ड्राइभ दिन सकिन्छ, हाम्रो काम चाहिँ कसरी इनोभेटिभ हुनसक्छ भन्ने किसिमले लागेका छौँ। त्यस कारण चाहिँ यस अर्थमा तपाईँहरूका हरेक पोजिटिभ काममा, क्रिएटिभ काममा र नेपाली जनता र देशको लागि हित हुने काममा हामी मन्त्रालयसँग साथ छ। यसलाई हार्दिक शुभकामना दिँदै मेरो सानो भनाइ अन्त्य गर्छु। धन्यवाद।
पछिल्लो अवस्थामा जो देश एउटा सङ्घीयतामा गइसके पछाडि सङ्घीयताको राज्यको संरचना अनुरूप नेपाल स्काउटलाई पनि त्यस हिसाबले संरचनामा रूपान्तरण गर्नुपर्ने यो दायित्व, यो अभिभार पनि नेपाल स्काउटसँग थियो। मूलत समयमा निर्वाचन ऐन अनुरूप नभएका कारण विद्यमान ऐनले नयाँ नेतृत्व निर्माण गर्नका लागि बाटो देखाउने अवस्था नभएकै कारण त्यसले एउटा दिशानिर्देश गर्न सक्ने अवस्था त्यो परिस्थिति ऐनमा नभएका कारण केही वर्ष अगाडिदेखि नेपाल स्काउट एउटा तदर्थ समितिबाट त्यस हिसाबले दिशानिर्देशित थियो।
पछिल्लो अवस्थामा आइसके पछाडि पनि केही अवधि यो बीचमा राष्ट्रिय कार्यकारिणी समितिको भूमिका निर्वाह गरिरहने तदर्थ समितिको कार्यावधि सकिएका कारण यो बीचमा केही अवधि नेपाल स्काउट कार्यकारिणी समितिका हिसाबले हेर्दा नेतृत्वविहीन जस्तो देखियो। यो स्थितिले स्काउटका नियमित कामहरू पनि प्रभावित भइरहेको अवस्थामा तपाईँ हामी सबै गम्भीर थियौँ। यो परिस्थितिलाई मध्यनजर गर्दै हामी धेरै पटक स्काउटका अगुवाहरूसँग हामी नियमित रूपमा छलफल पनि चलाइराख्यौँ। विशेष गरी पछिल्लो गएको 17 गते, गएको महिनाको 17 गते मन्त्रालयको यही हलमा यसरी नै नेपाल स्काउटका अगुवाहरूसँगको सरसल्लाह मुताबिक त्यो भेलाबाट हामी जे निष्कर्षमा पुगेका थियौँ, एउटा तदर्थ समिति बनाएर अहिलेको विद्यमान नेपाल स्काउटमा देखिएको सङ्कटलाई यो सङ्कटबाट नेपाल स्काउटलाई मुक्त गरेर अगाडि बढाउने जुन निष्कर्षमा हामी पुगेका थियौँ, त्यसै मुताबिक नै आज नेपाल स्काउटको राष्ट्रिय तदर्थ समिति निर्माण भएको छ। मलाई लाग्छ यो परिस्थिति, यो उपलब्धि आज जुन तपाईँ हाम्रो बीचमा छ, यो उपलब्धि गएको 17 गते अब नेपाल स्काउटमा जो त्यो छलफलबाट अब स्काउटमा केही पक्षधरताहरू भए पनि ती सबै पक्षधरताहरू समाप्त भएर अब हामी सबै स्काउट पक्ष भयौँ भनेर जसरी हामी एक मन एक भावना एकताका साथ हामी अगाडि बढिरहेका थियौँ, आजको सार त्यसैको मस्कत हो। यस हिसाबले पनि आज कसैको हार कसैको जित होइन, नेपाल स्काउटको जित भएको छ। तपाईँ सबै नेपाल स्काउटमा आबद्ध सबै स्काउटरहरूलाई म धेरै धेरै बधाई र धेरै शुभकामना भन्न चाहन्छु। विशेष गरी हाम्रा सल्लाहकारज्यूहरू, अब यहाँहरूको नेपाल स्काउटका सन्दर्भमा स्काउटलाई बुझ्ने कुरादेखि लिएर यहाँहरूको लामो अनुभव छ, लामो इतिहास छ। अहिले स्काउटमा जे परिस्थितिमा हामी छौँ, हामीलाई भन्दा यहाँहरूलाई यो विषय धेरै जानकारी छ। यसलाई मसिनो ढङ्गबाट यहाँहरूले यो राष्ट्रिय तदर्थ समितिलाई अभिभावकत्व प्रदान गर्नुहुनेछ, त्यस हिसाबले सुझाव सल्लाहहरू दिनुहुनेछ। राष्ट्रिय तदर्थ समितिले पनि एउटा अप्ठ्यारो परिस्थितिमा एउटा युगीन जिम्मेवारी हामीले पुरा गर्दैछौँ भन्ने त्यो गौरवबोधका साथ सबैलाई समेटेर, खुला हृदय र खुला मनका साथ सबैलाई समेटेर सबैसँग परामर्श गरेर राष्ट्रिय तदर्थ समितिले नेपाल स्काउटको नेतृत्व गर्नेछ। यो विश्वासका साथ फेरि एकपटक राष्ट्रिय तदर्थ समितिका संयोजक लगायत सदस्यज्यूहरू र सबै सल्लाहकारज्यूहरूलाई म हार्दिक बधाई भन्न चाहन्छु, धेरै धेरै शुभकामना भन्न चाहन्छु। यहाँहरू सबै आमन्त्रित व्यक्तित्वहरू, यहाँहरू सबै सहभागी बनिदिनु भयो, पत्रकार साथीहरू यहाँहरू पनि उपस्थित भइदिनु भयो। यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद व्यक्त गर्दै यो औपचारिक कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउन चाहन्छु।